दर्शकबिन नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ रिभ्यू भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहे। दर्शकबिन, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, भिडियोलाई एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अब लागौँ भिडियोतर्फ दर्शकबिन। अन्तत दर्शकबिन, कान्छीले यति दुःख पाउँदा पनि, कान्छीको जीवनमा यति पीडा रहिरहँदा पनि उनकी सासूले आरोप लगाउन छोडेकै छैनन् दर्शकबिन। जब उनकै सासूको कारणले कान्छीको जीवन बर्बाद भइरहेको छ, सागर र कान्छीको सम्बन्ध छुटिरहेको छ दर्शकबिन। जब कान्छी सागरको मृत्युको कारण सुनेर बेहोस भइरहेको अवस्था थियो दर्शकबिन, उनकी सासूको मुखबाट पनि जब उनले सुनिन् सागर छैन यो संसारमा भनेर, उनी बेहोस भएको अवस्थामा गाउँलेहरू जम्मा भइसकेपछि उनको हातका चुरा फोरिन्छ दर्शकबिन, सिउँदोको सिन्दुर पुछिन्छ। त्यहाँ जब उनी माथि त्यस्तो भइरहेको हुन्छ, जब उनले सागरको बोली सुन्छिन् दर्शकबिन, उनी त्यहाँबाट जो व्यक्तिलाई देख्यो मेरो सागर हो भनेर उनी अँगालो मार्न पुग्छिन् दर्शकबिन। उनी अँगालो मार्न गइसकेपछि अर्कै व्यक्तिसँग त्यहाँ सागर नै देखेकी हुन्छन् उनले र भन्छन्, मलाई छोडेर कहाँ जानुभएको, अब कहिले नजानु होला भनेर भन्छन्। र सागरले पनि भन्छन्, किन यस्तो गरे कि, म हुँदाहुँदै किन यस्तो सिन्दुर पुछे कि अनि चुरा फुटाले कि भन्दा मैले जानेर गरेको होइन, मलाई गाउँलेले यस्तो गरे भनेर उनले भनेकी छिन् दर्शकबिन। यो सपना मात्र भइदियोस् दर्शकबिन। त्यस लगत्तै त्यहाँ उनीमाथि आरोप लगाउँछन्, यस्ती आइमै गाउँमा भई भने सबै पुरुषहरू खराब हुन्छन्, गाउँ नै गनाउँछ भनेर आरोप लगाउँछन् त्यहाँका महिलाहरूले दर्शकबिन। त्यत्तिकै क्रममा उनी बेहोस हुन्छन्। बेहोसको अवस्थामा उनका देवरले सम्झाउँछन्, भाउजू तपाईँ होसमा आउनुपर्छ, हत्यारालाई कारवाही गर्नुपर्छ भनेर भन्दै गर्दा त्यहाँ भित्र लैजान्छन्। घरभित्र लगिसकेपछि त्यहाँ राखिरहेका हुन्छन् र धेरै धेरै बिन्ती गर्छन्, तर उनी होसमा आउँदैनन् र उनकी सासूले पनि उनलाई आरोप लगाउन छोडेकै छैनन्, यसकै कारणले मेरो छोरा बर्बाद भयो भनेर भनिरहेकी छिन्। त्यत्तिकै क्रममा माथि गएका हुन्छन् उनीहरू, कौसीमा गएको अवस्थामा त्यहाँनिर सासूले भन्छन्, यही अलाछिनीको कारणले मेरो छोराको बर्बाद भयो, मेरो छोरा मर्नु पर्यो भनेर भन्दै गर्दा दर्शकबिन त्यहाँ सागर आउँछन् टुप्लुक्क र सागरले भन्छन्, अब पनि यसरी आरोप लगाइराख्नु भयो भने तपाईँलाई नराम्रो हुनेछ आमा, तपाईँ आमाको नाममा कलङ्क हो, तपाईँकै कारणले हामी तिनजनाको जीवन बर्बाद भयो भनेर उनीहरूले भनिरहेका छन् दर्शकबिन। उनले आत्मासँग कुरा गरिरहेको छु भनेर भनिरहेकी छिन्। त्यसै क्रममा कान्छीले सोध्छिन्, कोसँग कुरा गरिराख्नु छ आमा भनेर भन्दा उनले भन्छन् सागर आएको छ भन्दा उनले झुट बोलिछ, तपाईँ किन झुट बोल्नुहुन्छ, म खै त भन्दा त्यहीँ छ भनेर भन्दै गर्दा उनले झुट बोल्नुहुन्छ भनेर झापड हान्छिन् र आत्मा आएको छ भनिसकेपछि कान्छी रिसले आगो हुँदै उनलाई झापड हान्छिन्, जिउँदो मान्छेलाई आत्मा भन्ने भनेर। तर त्यहाँ त्यत्तिकैमा रोकिन्न र दर्शकबिन त्यहाँबाट उनीहरू त्यहाँ अझै आरोप लाउँछिन्, धेरै कारणले यस्तो भएको भनेर। कान्छीका बुवा आमालाई भने दुईजना महिलाहरूले कान्छीका श्रीमान बितेको खबर पुर्याएका छन् र उनीहरू भाविलो हुँदै उनीहरू कान्छीलाई भेट्नको लागि सहर आएका छन्। उनका दाजु ठुले बुवा आमा जब उनीहरू आइपुग्छन् त्यहाँ कान्छी बेहोस अवस्थामा हुन्छन्, उनका देवर पनि रहिरहेका हुन्छन् दर्शकबिन। त्यसपछि उनका बुवा रोइ कराई गर्छन्, आमा रोइरहेकी हुन्छन्, दाजु पनि रोइरहेका हुन्छन् र कान्छीलाई भन्छन्, तिमी होसमा आउनुपर्छ छोरी, होसमा नआई हुँदैन भन्दा अनि त्यत्तिकै क्रममा सागरका भाइलाई सोध्छन् कान्छीका बुवाले, के भएको बाबु यस्तो भन्दा, खै बुवा हामीलाई पनि थाहा छैन, अलमल्लमा छौँ, यसको लागि भाउजू होसमा आउनुपर्छ भनेर भन्छन्। र त्यत्तिकै क्रममा बुवाले बार बार भनिराख्दा कान्छी अन्तत होसमा आउँछिन्। यस्तो अवस्थामा होसमा आउँछिन् दर्शकबिन, उनी देवीको रूपमा होसमा आउँछिन्। रिसले आगो हुँदै उनी विगतलाई सम्झिन्छन् र उनी यस्तो भएर निस्किन्छन् जब उनको भुइँमा खसेको सिन्दुरलाई लगाएर, सिन्दुर लगाएर उनी पापी साहु अभिमानको तर्फ अगाडि बढ्छिन् दर्शकबिन। उनी अगाडि बढ्छे जान्छन्, पछाडि आमा बुवाहरू दाई गइरहेका हुन्छन्। त्यत्तिकै क्रममा उनी साहुको घरमा पुग्छिन्। साहुको घरमा आमा बुवा दाईलाई बाहिर रोकेर उनी भित्र जान्छन्। साहुले त्यहाँ ह्याप्पी मोमेन्ट मनाउँदै गरेका हुन्छन्। उनले भन्छन्, अब धेरै लामो समयपछि, धेरै लामो मेहनतपछि सागरलाई अन्तत पार लगाइयो, अब खुसियाली मनाउनुपर्छ भनेर केक काट्न थालेका अवस्थामा कान्छीको इन्ट्री हुन्छ दर्शकबिन। कान्छीले केक काट्दै गर्दा च्याप्प समातेर केकमा मुन्टो गाडिदिएकी छिन्। अब के होला त दर्शकबिन, के अभिमान सिंह साहुलाई अब जेल हाल्लान् त अथवा सागर मृत्युको कारण भ्रम फैलाइरहेका होलान् त? सागरको मृत्यु कि त प्रमाण हुनु पर्यो, कि त भने लास हुनु पर्यो, कि त यो सागरलाई उनले लुकाइरहेका छन् त साहुले। यो हेर्नको लागि पनि अर्को एपिसोड कुर्नै पर्छ, कस्तो आउनेछ भनेर। हो दर्शकबिन, यति भन्दै आजको यो छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला र कान्छी र सागर एक हुनुपर्छ, कान्छीको जीवनमा खुसी छाउनुपर्छ भन्दै बिदा हुन चाहेँ। यो भिडियो पुरा हेर्नको लागि कान्छी अफिसियल युट्युब च्यानलमा गई पुरा भिडियो हेर्न सक्नुहुन्छ। हस् त नमस्ते, अहिलेलाई बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला। जय नेपाल।